गजानन भूतगणादिसेवितं कपितजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। समादरणीय दर्शकवृन्दहरू, एस्ट्रो अर्याल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै नयाँ थपिनुभएका सदस्यहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन र हिजोका दिनमा जस्तै महत्त्वपूर्ण कमेन्टहरू लेखी हौसला बढाउनु हुन अनुरोध गर्दै विभिन्न किसिमका विषयवस्तुहरू पोस्ट गर्ने क्रममा आज मैले यहाँको घर परिवारमा कुनै सदस्यको विवाह नभएर हैरानीमा पर्नुभएको छ भने शीघ्र विवाह हेतु एउटा उपाय, त्यसै गरी नोकरी व्यवसाय नमिलेर अलमलमा पर्नुभएको छ भने शीघ्र नोकरी व्यवसायको व्यवस्थापनको लागि उपाय, साथै यहाँ ऋणमा जहिले पनि डुब्नु भएको छ, ऋणमुक्त हुन सक्नु भएको छैन भने के उपाय गर्यो भने ऋणमुक्त हुन सकिन्छ भन्ने सम्बन्धी सानो उपाय र यहाँको घर जग्गा लगायत कुनै पनि वस्तुको बिक्री गर्न खोज्नु र भएको छ तर बिक्री वितरण भएको छैन भने के उपाय गर्यो भने त्यो शीघ्र बिक्री हुन्छ भन्ने सन्दर्भमा सानो उपाय लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिन आउन अनुरोध गर्दै लागौँ विषयवस्तुतर्फ। दर्शकवृन्दहरू, के छ त भन्दा पहिलो उपायमा शीघ्र विवाह हेतु। विवाह एउटा सामाजिक बन्धन हो, जीवनको एक महत्त्वपूर्ण अवयव हो भने यो विवाह कसैको त शीघ्र हुन्छ, कसैको विलम्ब पनि हुन्छ। के उपाय गर्यो भने विलम्ब विवाहलाई शीघ्र गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले यहाँलाई 16 दिने एउटा सानो उपाय लिएर आएको छु। हुन त सबै बारहरू राम्रा बार, शुभ बार नै हुन् काम विशेषको लागि, तैपनि यस्ता व्रत अनुष्ठानहरू गर्दाखेरि केही न केही उपाय गर्दाखेरि मङ्गलबारलाई बढी उपयोगमा ल्याउनु पर्ने हुन्छ दर्शकहरू। यानि मङ्गलबारबाट यस्ता कर्महरू सुरु गर्नुपर्ने हुन्छ, किनभने मङ्गलबार भनेको मङ्गल ग्रहको बार हो, जुन चाहिँ खडो बार हो, जसको कारणले गर्दाखेरि के हुन्छ त यो बारमा थालनी गरेका यस्ता व्रत अनुष्ठानहरू भगवान गणेशको परम कृपाको कारणले गर्दा स्वतः स्वयं सिद्ध हुन सक्छ भन्ने शास्त्रीय मान्यता छ। यसै सन्दर्भमा शीघ्र विवाहको लागि यहाँले सजिलो उपाय दुई तरिका छ दर्शकवृन्द, यो कसरी गर्ने भन्ने सन्दर्भमा एक थरी छ, मङ्गलबारदेखि मङ्गलबार, अर्को मङ्गलबार, अर्को मङ्गलबार गर्दै 16 मङ्गलबार पुर्याउने। होइन हामीलाई छिटै चाहिएको छ, मैले छिटै प्राप्त गर्नु छ भन्ने लाग्छ भने यहाँले फेरि मङ्गलबारको दिन सुरु गर्नुहोस्, लगातार 16 दिनसम्म गर्नुहोस्। यसै सन्दर्भमा यहाँले शीघ्र विवाह हेतु के गर्नु पर्यो त भन्दा दुईटा कुनै किसिमका भाँडा, बाल्टिन हुनसक्छ, गाग्री हुनसक्छ, होइन तामाका अङ्खराहरू हुन सक्छन्, के छ यहाँसँग उपलब्ध, माटाका घैँटाहरू हुन सक्छन्। दुईटा भाँडा लिनुहोस् र त्यो भाँडामा टन्न पानी भर्नुहोस्। टन्न पानी भरिसकेपछि यहाँले आफू घरको एउटा पूर्वतिर र अर्को पश्चिमतिर चाहिँ त्यो दुईटा स्थापना गर्नुहोस्, थापना गर्नुहोस्। अघि पानी भर्नुभएको छ नि, त्यसलाई घरको बाहिर लानु पर्दैन दर्शकवृन्द। यहाँको घरको छत छ भने छतको माथि गर्नुहोस्, छैन भने भित्रै कोठाभित्र नै गर्न सक्नुहुन्छ। यहाँलाई थाहा छ पूर्व र पश्चिम दिशाको बारेमा त्यहाँ पक्कै पनि बुझ्नु भएकै छ। तसर्थ यी दिशा मिलाएर मङ्गलबारको दिन बेलुका दुवै भाँडोमा पानी भरिसकेपछि टन्न पानी भर्नुहोस् र पूर्वतिर राखेको भाँडोमा थोरै हल्दी यानि बेसारको टुक्रा राखिदिनुहोस् भने पश्चिमतिर राख्नु भएकोमा यहाँले थोरै सिँदुर राखिदिनुहोस् जलभित्रै। अब यो गरिरहनु भयो मङ्गलबारको दिन बेलुका। अब यहाँले भ्याउनुहुन्न, सम्भव छैन भने मङ्गलबारदेखि अर्को मङ्गलबारसम्म त्यसलाई त्यत्तिकै रहन दिनु पर्यो अनि बल्ल अर्को मङ्गलबार लगेर विसर्जन गर्ने। यदि भ्याउनुहुन्छ भने लगातार गर्नुहुन्छ भने बुधबारको दिन बिहान उठेर अब यहाँले त्यो बेसार र सिन्दुर राखेका ती भाँडाका जलहरू कुनै पवित्र स्थान, शुभ फलदायक बिरुवा, बरको बिरुवाको बोटमुनि राखिदिन सक्नुहुन्छ, फुलको बोटमुनि राखिदिन सक्नुहुन्छ। दुवैलाई विसर्जन गरिदिनुहोस्। पूर्वतिरकोलाई पूर्वैतिरको दिशामा, पूर्व उत्तर दिशामा गर्न सक्नुहुन्छ भने पश्चिमतिरकोलाई पश्चिम या दक्षिण दिशामा फुलको बुट्टामुनि लगेर जल विसर्जन गर्नुहोस् र अनि फेरि आएर जल भर्नुहोस्। अब तपाईँले यसरी क्रमशः 16 दिनसम्म यो उपाय अपनाउन सक्नुहुन्छ भने मङ्गलबारदेखि मङ्गलबार गर्नुहुन्छ भने फेरि के विचार गर्नुपर्छ त भन्दा मङ्गलबारदेखि मङ्गलबार गर्नुहुन्छ भने त्यो भाँडोमा भोलिपल्ट जल घट्न सक्छ, तसर्थ जललाई फेरि टम्म भर्नुपर्छ। जल जहिले पनि भोरी हुनुपर्छ। यसरी यो कर्म गर्दै जानुहोस्, यहाँको शीघ्र विवाह पक्कै हुनेछ। निष्ठा विश्वासका साथ गरिदिनु होला। फेरि हुन्छ कि हुन्न भनेर शङ्का गरेर नगर्नुहोस्। कर्म गर्दा निस्वार्थ भावले गर्नुहोस्, सकारात्मक सोचका कारणले गर्नुहोस्। एक दिन न एक दिन पुरा हुन्छ। यहाँको कुण्डलीमा बाधा योग छ भने, विलम्ब योग छ भने, ग्रहहरूको चाहिँ भाइब्रेसन नेगेटिभ छ भने यस्तो किसिमको समस्या आउँछ। तसर्थ क्रमशः ग्रहहरू पनि बलवान हुन थाल्छन्। यहाँ मैले बेसार र सिन्दुरको प्रसङ्ग भने, किनभने बेसार असाध्यै शुभ चिज हो जुन देवगुरु बृहस्पतिको कारक मानिन्छ भने एकातिर गएर सिन्दुर त अब हाम्रो विवाहमा प्रयोगमा आउने महत्त्वपूर्ण सामग्री नै भयो। यसरी यो उपाय अपनाइदिनु होला दर्शकवृन्द। त्यसै गरी कसैलाई नोकरी व्यवसाय के गर्ने, जागिर पाइएन, व्यवसाय गर्न पाइएन, गरे पनि लाभ हुँदैन भन्ने छ भने यसमा नोकरी व्यवसाय एक त प्राप्ति गर्ने र दोस्रो प्राप्ति गरेकोमा सफलता हासिल गर्नको लागि अघि जसरी दुईटा घडामा दुईटा भाँडोमा पानी भर्नुभएको थियो नि, अब त्यसैमा अब हामी के गर्दैछौँ त भन्दा यहाँको पूर्वतिर राखेको भाँडोमा टन्न जल भर्नुहोस्, पश्चिमपट्टि राखेको भाँडोमा जल भर्नुका साथ एउटा सिक्का। हुन त यहाँ शास्त्रमा त सुन धातुहरूको बारेमा पनि, सुन लगायतका धातुहरूको बारेमा नि वर्णन छ, केही छैन। सिक्कालाई चाहिँ यहाँ घोट्न सक्नुहुन्छ, सुनमा घोटिदिनुहोस् सिक्कालाई र त्यसलाई पश्चिमतिरको भाँडोमा मङ्गलबारको दिन बेलुका राख्नुहोस्। यो प्रक्रिया पनि कि त लगातार 16 दिन गर्नु पर्यो कि त मङ्गलबारदेखि मङ्गलबार, मङ्गलबार टु मङ्गलबार, आजको मङ्गलबार फेरि अर्को मङ्गलबार गर्दै 16 मङ्गलबार पुर्याउनु पर्यो। यसरी तपाईँले पूर्वतिर राखेको जललाई अब केही पनि नगर्नुहोस् भने पश्चिमतिर राख्नुभएको सिक्कासहितको जल छ नि, त्यसलाई फेरि भोलिपल्ट बिहान अघि माथि बताए अनुसारै कुनै पवित्र स्थान हैन, फुलको बोटमुनि कतै लगेर विसर्जन गर्नु र रुपियाँ टक्कालाई पनि वहीँ छोडिदिनु, जलसँगै प्रवाहित गरिदिनुहोस्। फेरि घरमा लिएर आउनुहोस् र त्यसलाई पानी टन्न भर्नुहोस्। पूर्वतिरको रहेको घडामा यदि पानी सुकेको छ भने त्यसलाई फेरि थपेर भोडी गर्नु, जल फेर्ने चाहिँ होइन दर्शक। यसरी यो क्रम यहाँले लगातार 16 दिन या मङ्गलबारदेखि अर्को मङ्गलबार गर्दै 16 मङ्गलबार गर्नुभयो भने नोकरी व्यवसाय पद प्राप्ति त पक्कै गर्नुहुन्छ र यदि यहाँको राम्रोसँग चलेको छैन भने पनि त्यसलाई विभिन्न किसिमका बाधाहरू दूर गर्दै नोकरी व्यवसायमा यहाँ सफल हुनुहुनेछ। यो सानो उपाय यहाँले अपनाउनु पर्यो, आफै गर्नु पर्यो, निस्वार्थ भावले गर्नु होला, निष्ठापूर्वक गरिदिनु। त्यस्तै गरी अर्को रहेको छ, सधैँभरि ऋणमै डुब्नुभयो, कर्जा मुक्त हुन सक्नु भएन भने यसको लागि फेरि यहाँले अघि जस्तै 16 दिने उपाय अपनाउनु पर्यो। यसको लागि पनि मङ्गलबारबाटै सुरु गर्ने। मङ्गलबारको दिन बेलुका यहाँले अब जल पूर्वतिर र पश्चिमतिर दुवै भाँडामा टन्न भरिदिनुहोस्। र अब यहाँनिर के छ त भन्दा पूर्वतिर राखेको भाँडोमा दुईटा सिक्का राखिदिनुहोस् भने पश्चिमपट्टि राख्नुभएकोमा एउटा सिक्का। किन यस्तो भनियो त भन्दा पूर्वबाट प्राप्त हुने चिज धेरै आर्जित हुने भयो, पश्चिमतिर खर्च हुने चिज के भयो त कम भयो, जसले गर्दा के हुन्छ रुपियाँ बच्न थाल्छ। रुपियाँ बच्न थालेपछि यहाँको एक दिन आएर कर्जाबाट मुक्ति पाउनुहुन्छ। यसरी राख्नुभएको सिक्काहरू राख्नुभएको जललाई अब यहाँले कि त मङ्गलबारदेखि मङ्गलबार गर्दै 16 मङ्गलबार पुऱ्याउनुहोस् या त लगातार गर्दै जानुहोस्, 16 दिन गरिदिनुहोस्। यहाँको व्रत अनुष्ठान पुरा हुनेछ। सजिलो उपाय मैले बताएँ, तर यहाँनिर जल विसर्जन गर्दाखेरि पूर्वपट्टिको भाँडोको जललाई त्यहीँ रहन दिनुहोस् भने पश्चिमपट्टिको भाँडाको जललाई कतै लगेर विसर्जन गरिदिनुहोस्। रुपियाँ पनि त्यहीँ वहीँ छोडिदिनु। यसरी 16 दिनसम्म यो उपाय गर्नु। यतापट्टि रहेको पूर्वपट्टि रहेको जललाई यदि घटेको छ भने त्यसमा फेरि जल थप्दै जानुपर्ने हुन्छ। त्यसै गरी यहाँको कुनै पनि सामान बेच्न त खोज्नुहुन्छ, ग्राहक आउँछन् तैपनि बिक्री भएको छैन, मूल्य पनि त्यति राम्रो परेको छैन भन्ने यहाँलाई समस्या परेको छ भने यहाँले फेरि पूर्वपट्टि यहाँले अघि जस्तै दुईवटा भाँडा बर्तनमा जल टन्न भर्नुहोस्। पूर्वपट्टि राख्नुभएको भाँडोमा एउटा मात्रै सिक्का राखिदिनुहोस् भने अब पश्चिमपट्टि जल भर्नुभएको भाँडोमा दुई सिक्का राखिदिनुहोस्। कारण यो के त भन्दा पूर्वबाट प्राप्त हुने चिज कम र पश्चिमबाट जाने चिज बढी भयो दर्शकहरू। जसो कारणले गर्दाखेरि के हुन्छ त शीघ्र यहाँको चाहिँ बेच्ने प्रक्रिया अगाडि बढ्छ। यो पनि यहाँले मङ्गलबारदेखि मङ्गलबार गरेर 16 मङ्गलबार गर्नुहोस् या लगातार गरेर 16 दिनसम्म गरिदिनुहोस्। जसो कारणले यहाँको चाहिँ सामानको मूल्य कति पर्छ त बरु त्यति धेरै बताइएको छैन शास्त्रमा, तर जे होस् बिक्री चाहिँ हुन्छ भनिएको छ। पूर्वपट्टिको जल त्यत्तिकै रहन दिने, पश्चिमपट्टिको जललाई लगेर विसर्जन गर्ने, रुपियाँ सिक्का पनि वहीँ छोडेर आउने, हरेक दिन नयाँ सिक्काहरू यतापट्टि थप्दै जाने भने पूर्वपट्टि यदि जल घट्यो भने जललाई फेरि भर्ने। उपाय जसलाई समस्या पऱ्यो त्यसले मात्रै गर्नुहुन्छ, सबैजनालाई यो आवश्यकता पनि होइन र आवश्यक नभएकालाई यो झर्को पनि लाग्न सक्छ। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल एस्ट्रो अर्याललाई सब्सक्राइब गरिदिनु हुन, यहाँलाई मन पर्यो भने एक लाइक गरिदिनु हुन। अझै यस्तो सन्देश अरूमा जाओस् भन्ने यहाँलाई लाग्छ, यदि यो सेयर गर्नु उपयुक्त लाग्छ भने एक सेयर गरिदिनु हुन। साथै यस्ता भिडियोहरू फेरि अन्य यहाँसँग सजिलै आउनु भन्नको लागि साथमा रहेको बेल आइकनलाई थिचिदिनु हुन र महत्त्वपूर्ण कमेन्टहरू लेखी हामीलाई हिजोको दिनमा जस्तै हौसला बढाइदिनु हुन। फेरि आगामी दिनमा अन्य महत्त्वपूर्ण कुराहरू, नङ काट्ने तौर तरिका कस्तो र यो नङ काटेको नङलाई कसरी उपयोगमा ल्याउन सकिन्छ त भन्ने सन्दर्भ लगायतका विभिन्न विषयवस्तु लिएर आउन नै छु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस्त हरि ओम।